जस्तै होला, केही चल्छ होला कुनै कुनै ठाउँमा मात्रै, अब गहिरो ठाउँमा चाहिँ चल्दैन होला जस्तो लागेको थियो होइन। तर त्यहाँ पुगेपछि मलाई त एक किसिमको जेल जस्तो के, हुन त सुनेको मात्रै, म जेल त गएको छैन, तर जेल जस्तो भयो क्या त्यहाँनिर। तपाईँको नेट पनि नचल्ने, फोन कल पनि नचल्ने रहेछ, सबै के एकदम अन्धकार जस्तो भयो क्या।
फोन पनि नचल्ने,
उज्यालोबाट गएको अन्धकारभित्र जाँदाखेरि कुदिरहेको छ, यतातिर हेर्दाखेरि गाडी पनि खासै म जाँदाखेरि त अब गाडी पनि चलेको थिएन, बाटो भर्खर खनिरहेको अवस्था थियो।
पारी हेर्दाखेरि गाडी कुदिरहेछ है।
निकै कठिन थियो त्यहाँनिर।
कसरी सुरु पहिलो दिन तपाईँ यहाँबाट जानुभयो, कहाँ पुग्नुभयो, यात्रै सम्झाइदिनुहोस् त, दार्चुलाको यात्रा।
हामी सुरु कन्टिन्यू हामी चाहिँ 3 दिनमा पुगेको, हामी चाहिँ कहीँ रोकेनौँ। पहिले अरू अगाडिकोहरू चाहिँ अब होटलमा बस्दै गएछ, तर हाम्रो चाहिँ कन्टिन्यू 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 नै गएको 3 दिन।
पहिलो दिन तपाईँहरू अतरिया पुग्नुभयो, एक दिन एक रात भनौँ न,
बिहान हामी पुग्यौँ यहाँ अतरिया।
अतरिया।
अनि त्यस पछाडि तपाईँको त्यहाँ गाडीको बन्दोबस्त गरेर अनि फेरि हिँड्यौँ हामी कन्टिन्यू।
तपाईँहरू कुन बाटो जानुभयो?
हामी अतेरिया हुँदै चाहिँ डडेलधुरा हुँदै खलङ्गा पुगेको, खलङ्गा पुग्यौँ।
डडेलधुरा हुँदै, खलङ्गा हुँदै,
खलङ्गाबाट चाहिँ गएको हामी 72 जनाको ग्रुप थियो हाम्रो जम्बो टुर।
खलङ्गाबाट पारी धारचुला, धारचुलाबाट माथि
पारी उसमा दार्चुला हुँदै चाहिँ हामी झोलुङ्गे पुल जोडेर मासतिर उकालो लाग्यो। त्यो उकालो देख्ने बित्तिकै अब म त पहिल्यैबाट अलि मोटो थिएँ कि होइन, फेरि हिँडडुल पनि गर्न अलिक गाह्रो थियो कि मलाई त्यति बेला, किनभने धरानमा अब तपाईँको बाइक मार्फत हिँडेको हिँडेकै गरिन्थ्यो।
होइन होला
अनि त्यो उकालोमा निकै कठिन भयो, पसिनै पसिना भयो। साँच्ची होला 4-5 ठाउँ त म 4 पाउले हिँड्ने अवस्था पनि आयो।
है।
निकै कठिन भयो त्यो माथि बाटोमा निस्किँदा।
बल्ल त्यो तिङ्कर खण्डको सडक ट्र्याक आएपछि अलिक सास आयो होइन
हो, अलिक त्यो अलि तेर्सो तेर्सो भयो नि त।
है। अब दुमलिङको त्यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट हुनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो। तपाईँहरू त खुब अब त्यहाँ पुल निर्माणको सुरुवाती चरणदेखि त्यहाँको श्रमदाताहरू कसरी खटे?
त्यहाँको श्रमदाताहरू त अब प्रायःजसो स्थानीयहरू कमै मात्र थिए होइन, सब यार्सा खोज्नु गइरहेका थिए, कोही केही भनौँ न श्रमदाताहरू भएर आए स्थानीयहरू, न त भने त यहाँबाट गएकाहरू हो।
स्थानीय त यार्सा खोज्नु गए।
यहाँकोहरू त अब खासै अप्ठ्यारो गाह्रो मानेनन्। तपाईँको जब 7 बजे ब्रिफिङ भएपछि लगभग 8 बजे पुगिन्थ्यो माथि मेलामा।
कस्तो हुन्थ्यो तपाईँहरूको दैनिकी चाहिँ? बिहान त्यहाँ श्रमदाताहरूको बिचमा त्यो क्याम्पमा बस्नु पर्थ्यो होइन,
त्यहाँ यस्तो थियो, हाम्रो श्रमदाताहरूलाई चाहिँ नि त्यहाँ पाल टाँगेर राखिएको थियो। अनि बिहान चाहिँ तपाईँको खाजाको बन्दोबस्त हुन्थ्यो। त्यसपछि खाजा खाइसकेपछि ब्रिफिङ 7 बजे खाजा खाने, अनि त्यस पछाडि चाहिँ 7:30 बजी समथिङमा ब्रिफिङ गर्थ्यो प्रसाद सरले, सेफ्टी ब्रिफिङ।
कति बजे हुन्थ्यो?
त्यस पछाडि चाहिँ हामी मेलामा 8 बजे 8:10 त्यस्तोमा पुगिन्थ्यो। अनि काम कन्टिन्यू हुन्थ्यो। अनि अब हाम्रो काम त रिपोर्टिङ गर्ने हो, लगभग 1 घन्टा जति रिपोर्टिङ गरेपछि फेरि 4G डाँडा जानुपर्ने।
डाँडा
अब सुरुमा त मलाई थाहा थिएन नि त 4G कहाँनिर छ, कस्तो छ, बाटो कस्तो रहेछ भन्ने थाहा थिएन। अनि पहिलो दिन त दिपेश याम्फू सरसँग, मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्फूसँग सँगै गइयो है। अगाडि अगाडि जान्छ, म पछि पछि है, पुरै पसिनै पसिना भइगएको छु होइन। अनि तिर्खा पनि लाग्यो, अनि त्यो पानी खाएको खाएकै गरेको बिजोग भयो नि मेरो त भोलिपल्ट त होइन, टन्सिल भयो, टन्सिल चिसोले घाँटी नै एकदम टन्सिल भयो।
के भयो? त्यहाँको चिसो पानी।
अनि त्यस पछाडि एकदम तातो पानी खान थाल्यो। अनि त्यसको फेरि भोलिपल्ट च्याङ्रा माऱ्यो के, च्याङ्रा र च्याङ्रा खाइदिएको पखालाले झन्नै गयो फेरि। म त्यहाँको पानी हावापानी केही नमिलेको के, खानपिन अब सुरु सुरुमा त त्यस्तै हुन्छ। अनि 2 दिन त म निकै बिरामी भएँ, लास्टमा औषधि खाएर ठिक भयो है।
हजुर,
अनि त्यो हिसाबले क्रमिक हिसाबले चाहिँ रिपोर्टिङ गर्ने
जस्तै रिपोर्टिङ गरेर भिडियो त खिच्नुहुन्थ्यो, अब त्यो बिजुली पनि छैन, तपाईँहरूको चाहिँ ग्याजेटहरू कसरी चाहिँ चार्ज गर्नुहुन्थ्यो
त्यो बेलुका आउँदो रहेछ, बेलुका हो हाइड्रो पावरको बेलुका आउँदो रहेछ।
त्यहाँको स्थानीय हाइड्रो पावरको?
अनि त्यसपछि फेरि बिहान 7 बजे गइहाल्दो रहेछ, राति मात्रै के चार्ज गर्ने काम। सुरु सुरुमा त समस्या भयो फेरि हाम्रो त। त्यहाँनिर मल्टिप्लग एउटा दिपेश याम्फूले राखेको रहेछ त्यहाँनिर दुईवटा मोबाइल हाल्यो भने फेरि ऊ एमसिबी ऊ झरिहाल्ने के, एमसिबी झरिहाल्ने के, झरिहाल्ने।
एमसिबी झरिहाल्ने। एहे,
अनि 12-1 बजे पालो आउँथ्यो, फेरि उठेर हाल्नुपर्ने त्यो अवस्था, अलार्म लाएर चाहिँ नि सुत्ने अवस्था पो थियो त सुरु सुरुमा।
है।
पछि फेरि डम्बर सरलाई भनेर उहाँले फेरि मिलाइदिनु भयो, त्यस पछाडि सहज भएको हाम्रो चाहिँ।
तपाईँहरू मिडियाकर्मीहरू पनि क्याम्पमै बस्नुभयो कि के गर्नुभयो?
क्याम्पमा चाहिँ अब इटहरीबाट गएको हाम्रो सुरज भाइ अनि कुशल किराँती चाहिँ बस्नुभयो क्याम्पमा। हामी चाहिँ राजेश छिलिङहरू पहिल्यै अलरेडी थियो, म चाहिँ दिपेश स्याम्पूहरूको रुममै गएर
ए, उहाँहरू रुमै लिएर बसेको हो?
त्यो स्थानीयहरूको घरमा होइन, त्यो के अरे त्यहाँ चाहिँ स्थानीयहरूले नै उपलब्ध गराउनु भएको रहेछ, केही श्रमदाताहरूलाई बाहिर, अनि हामी चाहिँ भित्र एउटा सानो रुम रहेछ, त्यहाँ कन्जस्टेड थियो, तर त्यही पनि मिलेर तिनजना त्यहीँ सुतियो।
भाडा तिरेको कि नतिरे? हजुर।
2.5 महिनै म त्यहीँ सुतेर खाना चाहिँ माथि जानुपर्ने फेरि चौराको त्यो बेस क्याम्पमा होइन, त्यही माथि नै, तर त्यहाँदेखि लगभग 100-150 मिटर तल के गएर त्यही गाउँमा, त्यही एरियामा हो, चौराकै एरियामा।
अनि खाना चाहिँ क्याम्पमै? तपाईँहरू तल्लो दुमलिङमा बस्नुभयो? ए ए ए त्यो स्कुलदेखि मुनि तपाईँहरू त्यहाँ बस्नुभयो?
होइन, स्कुल त अलि तल भयो, त्यही अलि माथि नै त्यो चौराको गेट छ, त्यहाँबाट ठ्याक्कै 100 मिटर जति थियो हाम्रो के, त्यहाँ स्थानीयहरूको घरमै त्यहाँ व्यवस्था भयो।
अझै माथि नै त्यहाँ बस्नुभयो तपाईँ? हजुर। 2.5 महिनाको बसेँ हाम्रो कैलाशको है। अनि 4G डाँडा जाँदाखेरि चाहिँ फेरि तल उत्रिनु पर्ने?
4G डाँडा चाहिँ एकदमै कठिन थियो, गाह्रो थियो है।
हजुर।
तपाईँको फेरि 3 चोटिसम्म एटेम्प गरियो सुरुमा,
दिनमा
झन् गलियो। त्यसले गर्दा हरेक कुराहरू मिलेन क्या मेरो चाहिँ सुरुमा। अब पानी, हावापानी मिलेन, खानपिन मिलेन, अनि त्यस पछाडि फेरि अब 3 चोटि
कति बजेसम्म बस्नु पर्थ्यो तपाईँहरू भिडियो हाल्नु चाहिँ 4G डाँडामा?
हामी 9 बजे सुरुको दिन, फर्स्ट दिन नै 9 बजेसम्म बसेको राति, दिपेश स्याम्फू म, अनि तल चाहिँ हाम्रो राजेश छिलिङहरू तल्लो बाटोमा चाहिँ, हामी चाहिँ माथि डाँडामै दुईजना 9 बजे।
को को बस्नुभयो? माथि चाहिँ अलिक फास्ट चल्ने।
माथि चाहिँ फास्ट भन्दा पनि एउटै हो, तर अब तल अलिक बस्नु सजिलो, त्यहाँ धेरै मान्छेहरू पनि हुन्थ्यो प्रायः जसो।
त्यहाँको जनजीवन कस्तो लाग्यो कैलाश?
त्यहाँको जनजीवन त एकदमै दुःख छ, एकदमै पीडा छ। तपाईँको कसैको बाउआमै छैन, कसैको चाहिँ बाउ छ आमा छैन, कसैको आमा छ बाउ छैन।
के भएको थियो?
त्यो ट्विनमा पनि कति खसेको रहेछ।
खसे?
अनि त्यस पछाडि फेरि त्यहाँको बच्चाहरू धेरै अब के अरे श्रीमान खसेपछि श्रीमती अर्कैसँग गएको, बच्चा चाहिँ टुहुरो भएको होइन, उनीहरूलाई पढाउन बढाउन चाहिँ पनि समस्या उनीहरू यस्तोहरू रहेछ। कोही बोजूले पालिरहेको, कोहीको फेरि निकै वृद्ध अवस्थामा पनि नागरिकता नै नभएको, यस्तो यस्तो समस्याहरू थुप्रै रहेछ त्यहाँ दुमलिङ, तल्लो दुमलिङमा, माथिल्लो दुमलिङमा रहेछ। त्यहाँनिर निकै समस्या रहेछ। बाटोको त के अरे असुविधै छ होइन, स्वास्थ्य शिक्षाको त असुविधै छ, तर अन्य विषय जीवनस्तर पनि निकै नै कठिन, एकदमै नाजुक अवस्थै रहेछ त्यहाँनिर।
हजुर। तपाईँले सोच्नु भएको थियो म त्यहाँ गएर रिपोर्टिङ कसरी गर्छु भन्ने लागेको थियो सुरुमा, भन्नुहोस् त।
म त सुरुमा त तपाईँको यहीँ धरानमै रमाइरहेको थिएँ होइन, धरानमै चाहिँ नि रिपोर्टिङ गरिरहेको अवस्था, म जान्छु भनेर सोच पनि थिएन। कतिपय तपाईँ हामीसँगै पनि कुरा हुन्थ्यो दार्चुला, तपाईँले नै मलाई क्वेसन गरेको लगभग याद छ, 3-4 पल्ट त कैलाश भाइ किन नगएको अथवा कहिले जाने भनेको त मलाई पनि याद छ होइन। तर म प्रायः जसो तपाईँलाई विभिन्न बहानै गरेर होइन, किनभने जानै मन थिएन क्या मलाई, खै अब सोच्नु पर्ला यताउति भनेर एन्सर तपाईँलाई दिइरहेकै अवस्था थियो। तर के भइदियो भने प्रसाद सरले मलाई 4 चोटि दार्चुला जानुपर्छ कैलाश सर भन्नुभयो होइन। अनि यसो सोचेँ र पनि जान्न नै भनेको, फेरि दिपेश स्याम्फूले उताबाट कल गरेको गरेको भएकोले गर्दा लास्टमा दिपेश स्याम्फू र प्रसाद सरले गर्दाखेरि मात्रै म त्यहाँ पुगेको।
साथी चाहियो है। अब त्यहाँ पुग्दाको 2.5 महिना बसेको साँच्चै दुःखद अनुभव के छ
खुसी भन्दा पनि दुखी नै धेरै जसो भयो। तर अब तपाईँ हामी भनेको कस्तो भन्दाखेरि अब एउटा देश बनाउने अभियानमा हिँडेकोले गर्दा त्यसलाई दुःखदको रूपमा मैले लिइनँ, सुखदको रूपमै लिएँ। तर निकै नै कठिन र निकै नै दुःख चाहिँ भोग्नु पर्यो त्यहाँनिर 2.5 महिनाको बसाइमा।
है?
तपाईँको कहिले खाने टाइममा नआइपुग्ने होइन, खाना सकिने कहिले, अनि कहिले चाहिँ अब तपाईँको प्यास लाग्छ त्यहाँनिर होइन, अनि त्यो बेलामा अब पानी बोकेर नगइरहेको अवस्था पनि हुन्थ्यो कहिले होइन, दौडिनु पऱ्यो नि त, त्यो बेला पानी भर्नै बिर्सिरहेको अवस्था पनि थियो।
भिडियो हाल्न जाँदाखेरि यता खाना सकियो।
जब डाँडा 4Gमा पुग्दाखेरि प्यास लागेर है पानी पिउँ भने कहीँ छैन फेरि, त्यस्तो अवस्थाहरू थुप्रै नै झेल्नु पर्यो। तर जे होस् सफल बनाएर आइयो, अभियान सफल भएको छ, एउटा इतिहास रचिएको छ जस्तो गर्व लाग्छ। हुन त अरूले अब के मूल्याङ्कन गर्छ होइन, तर जे होस् राम्रो भएको छ जस्तो लाग्छ।
सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरू, जुन तपाईँको एमटिभी हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी सबैले आफ्नो ठाउँबाट होइन सकेको के जानिन्छ त्यो हिसाबले हामी समाजलाई परिवर्तन, समाजलाई चाहिँ नि एकदम उन्नत एडभान्स लेभलमा लानुपर्छ। देशमा चाहिँ एकदमै विकास गर्नुपर्छ। सबै लागेर चाहिँ एकजुट भएर टिमवर्क भएर देश बनाउने अभियानमा सबै लाग्नुपर्छ। हामी अल्छे हुँदैन। अहिले मानवता पनि हराइरहेको अवस्था छ होइन, मानवता पनि हुनुपर्छ र अल्छी धेरै छौँ हामी, एकदम एक्टिभ भएर देश बनाउने अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु।
हाम्रो कैलाशसँग म त्यहाँको जनजीवन र त्यहाँको संस्कृतिको बारेमा फेरि कुरा गर्नेछु। अहिलेलाई धेरै धेरै धन्यवाद।
ल हस्, thank you so much.
धन्यवाद।